अब कतिजनाको इक्जाम बिग्रेको होला। What after +2, धेरै जस्तोले चाहिँ अब ल्याङ्ग्वेज पढेर जापान कोरिया जान पनि सक्नुहुन्छ होइन। भरेको पढेकै कलेजमा नै अब ओरिएन्टेसन हुनसक्छ what after +2 भनेर है। So hello guys, what's up, के छ सबैजना? I hope all of you are doing great होइन। अनि कहाँ देखेको देखेको जस्तो लाग्यो होइन। सो म चाहिँ त्यही अस्ति नै तपाईँहरूको इक्जाम हुने बेला, +2 को इक्जाम हुने बेला यसो आफूलाई थाहा भएको इम्पोर्टेन्ट क्वेसनहरू सेयर गर्ने केटा हो होइन। म पनि +2 को स्टुडेन्ट हो है। सो गाइज त्यही हो होइन। बिर्सिसक्नु होला, धेरैजनाको भिडियो हेर्न आएको थियो होला त्यो बेला पढ्नको लागि भए पनि होइन। सो सर्टेन टाइमको लागि सब्सक्राइब गरेकोमा चाहिँ धेरै धेरै thank you होइन। सो गाइज त्यही हो। अनि अब हाम्रो इक्जाम पनि सक्यो, हाई स्कुल पनि सक्यो होइन, +2 पनि सक्यो। सो अब चाहिँ के गर्ने विचार छ होइन। हो, म यस्तै यस्तै कुरा रिगार्डिङ यो भिडियो बनाउँदैछु होइन। सो मैले हिजो लङ भिडियो हालेन होइन। सो मैले चाहिँ स्टडी गरिरहेको थिएँ क्या, के गर्दा चाहिँ बेस्ट होला, के नगर्दा चाहिँ बेस्ट होला भन्ने कुराहरू चाहिँ मैले अलिअलि यसो एनालाइज गरेर चाहिँ यो भिडियो बनाइरहेको छु होइन। सो अलिकति भए पनि तपाईँहरूलाई काइन्ड अफ हेल्प हुन्छ कि भनेर चाहिँ मैले यो भिडियोहरू बनाइरहेको छु होइन। सो अब चाहिँ म डिस्क्राइब गर्न जाँदैछु होइन, what after +2, what after +2 होइन। अब +2 त कम्प्लिट गरिसक्नुभयो होइन। अब इक्जाम के अरे रिजल्ट आउनुजेलसम्म कुर्ने कि केही कुराहरू गर्ने कि के गर्दा बेस्ट होला भन्ने खालको कुरा चाहिँ म यो भिडियोमा डिस्क्राइब गर्छु होइन। अब कतिजनाको इक्जाम बिग्रेको होला होइन, कतिजनाको बबाल भएको होला, कतिजना होइन टपर पनि हुन सक्नुहुन्छ होइन यो भिडियो हेर्नेहरू। सो गाइस सबैलाई समेटेर मैले चाहिँ एउटा भिडियो बनाएको छु यो है। सो अन्तिमसम्म हेर्नु होला है। सो गाइस त्यही हो, अब चाहिँ केही ढिलाइ नगरिकन चाहिँ भिडियोतर्फ लागौँ होइन। सो मैले चाहिँ के के एनालाइज गरेँ भनेर चाहिँ म तपाईँहरूलाई भन्छु है त। सो है त गाइस, अब चाहिँ स्टार्ट गरौँ भिडियो होइन। सो गाइस अब तपाईँहरूले चाहिँ अब कतिले प्लान बनाइसक्नु भएको थियो होला क्या, 10बाट 11मा आउँदैखेरि चाहिँ अब 12 पास गर्छु अनि विदेश गइदिन्छु सोच्नु भएको होला होइन। अनि कतिले चाहिँ अब लोकसेवा, अब चाहिँ म लोकसेवा चाहिँ पढ्छु होइन, अनि अब यसो देशमै केही काम गर्छु, जागिर खान्छु होइन, परिवारलाई प्राउड बनाउँछु, नेपालमै केही गर्छु भनेर पनि सोच्न सक्नुहुन्छ होइन कतिले चाहिँ। सो तपाईँहरूलाई चाहिँ अब म सजेसन दिन्छु, के दिन्छु भन्दाखेरि चाहिँ होइन, म पनि 12को स्टुडेन्ट हो, मलाई पनि खासै त्यति त थाहा छैन होइन। तर पनि मैले हिजो स्टडी गरे अनुसार चाहिँ होइन, हामीले 12 पछि नै लोकसेवा दिएर चाहिँ काम रहेनछ क्या। किनभने हामीले त 12 भनेको त जस्ट हाई स्कुल त हो होइन। अनि हाई स्कुलको चाहिँ हाम्रो त्यो हुन्छ नि टेक्निकल सब्जेक्ट तपाईँहरूले पढ्नु भएको छैन भने चाहिँ होइन, it's not worth it क्या। किनभने हामीले त्यो स्पेसलाइज हुन्छ नि, जुन हामीले त्यो लोकसेवाको हुन्छ नि एउटा स्पेसलाइज पोस्टको लागि चाहिँ हामीले लड्न मिल्दैन रहेछ क्या होइन। जुन तपाईँहरूले अब यो 12सम्म पढ्नुभयो नि, हो त्यस्तो 12सम्म पढेकोले चाहिँ हुन्छ नि लोकसेवामा त्यो बेसिक लेभलको खरिदार र सुब्बा मात्रै नै हामीले हुन्छ नि लड्न मिल्ने रहेछ क्या लोकसेवामा चाहिँ होइन। अनि अब हुन्छ नि हामीले ब्याचलर भनेको चाहिँ एउटा टेक्निकल फिल्ड क्या, अब धेरै जस्तो जान सक्नुहुन्छ नर्सिङ होइन, डक्टर, त्यसपछि इन्जिनियर बन्नको लागि होइन, हो तिनीहरू चाहिँ अब टेक्निकल फिल्ड भयो क्या। अब यो जस्ट हामीले 12 भनेको चाहिँ एउटा बेसिक एउटा नर्सरी पढेको जस्तै मात्रै रहेछ क्या। हिजो मैले यसो भिडियोहरू हेरेको थिएँ होइन, म पनि अब यसो लोकसेवा पढ्ने विचारमा थिएँ क्या। अनि त्यसपछि हुन्छ नि अब तपाईँहरूको यदि पारिवारिक स्थिति चाहिँ अलिकति ठिक छैन भने होइन, अब मलाई ब्याचलरमा धान्न सक्दैनन् मेरो बाबाआमाले भन्ने त्यस्तो लाग्छ भने चाहिँ you can just go and join होइन। अब ब्याचलर पढ्दा पनि भयो तपाईँहरूलाई होइन, के अरे I mean लोकसेवा दिँदा पनि भइहाल्यो होइन। अब ब्याचलर तर फेरि यस्तो गर्नु है, अब तपाईँहरू चाहिँ लोकसेवामा दिनुभयो अरे होइन, अनि लोकसेवा एकचोटिमा फेल हुनुभयो अरे सपोज होइन, अनि त्यो हुन्छ नि टाइम लस भयो नि त होइन। सो फेल हुनुभन्दा नि तपाईँहरू चाहिँ यतापट्टि ब्याचलर चाहिँ जोइन गरेर राख्नु, सो उता फेल हुनुभयो भने तपाईँको टाइम चाहिँ लस हुँदैन क्या। कज ब्याचलर भनेको चाहिँ जहिले पनि कलेज गइराख्नु पर्ने खालको स्थिति चाहिँ हुँदैन क्या, किनभने चाहिँ प्रायः जसो चाहिँ काम गर्दै पढिरहेको हुन्छन् होइन। सो हुन्छ नि अब महिनामा 10-12 चोटि गए चाहिँ it's enough क्या है। अब त्यो प्रिपेयर गर्न पनि सक्नुहुन्छ। अनि त्यसपछि विदेश होइन, अब विदेशको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ यदि तपाईँको कोही आफन्त क्या, आफन्त मात्रै होइन क्या, तपाईँको रिलेसनमै पर्ने नै कोही छ भने मात्रै नै जानु होला क्या। तपाईँ एक्लै जाँदै हुनुहुन्छ भने चाहिँ लाइक वहाँनिर कोही आफ्नै रिलेटिभ्स क्या, आफ्नै रिलेटिभ्स पनि होइन क्या, आफ्नै जुन आफ्नै मान्छे हुन्छ नि तिनीहरू छ भने मात्रै जानु होला क्या। किनभने जुन आफन्तहरू हुन्छ नि उहाँ गएर they won't help you क्या हुन्छ नि। मेरो पनि कतिजना आफन्तहरू जानुभएको छ क्या विदेश होइन, अनि लाइक अलपत्र छ क्या, 1-1.5 वर्ष भइसक्यो दे काम पाउनु भएको छैन क्या है। सबै यतै काठमाडौँबाटै घरबाटै पेलिरहनु भएको छ होइन। अब उहाँ गएर पनि त्यस्तो भएन होइन, अब यत्रो पैसा लगानी गरेर गएको हुन्छ, अब काम पाएन भने त लाइक नो अदर सोल्युसन होइन, पढ्ने फर्किने, अब फेरि यतै काम गर्नुपर्ने हुन्छ है। पढेर मात्रै त भएन नि त फेरि होइन। अब यत्रो हामी ठुलो सबैजना अहिले यो 12 11मा पढ्नेहरू चाहिँ लाइक 18+ नै हुन सक्नुहुन्छ है। कोही कोही मात्रै अब ब्याचलरमा केटीहरू, मेनली चाहिँ केटीहरू चाहिँ 17 हुनुहुन्छ होला होइन, अब ब्याचलर जोइन गर्नेहरू, नत्र प्रायः जस्तो 18, 19, 20, 21सम्मको पनि हुन सक्नुहुन्छ है। सो हुन्छ नि अब चाहिँ एउटा केही गर्नुपर्ने हुन्छ होइन। सो तपाईँहरूले चाहिँ अब 4-5वटा कुरा छ क्या। अब तपाईँले हाम्रो इन्ट्रान्स इक्जाम दिएर चाहिँ ब्याचलर फ्रीमा पनि पढ्न सक्नुहुन्छ क्या है। अब इन्ट्रान्स टप हानिदियो भने चाहिँ अब ब्याचलर पनि फ्रीमा नै पढाउन सकिन्छ होइन। अब एब्रोड कन्ट्रीमा गएर ब्याचलर पढ्ने हो कि होइन, लोकसेवा गर्ने हो कि है। अब मेरो यो भिडियोमा चाहिँ I mean यो जुन हाम्रो यो मैले पढाइको सिरिज लिएर आएको थिएँ नि, हो त्यो पढाइको सिरिजमा चाहिँ हाम्रो लाइक 1 लाख भ्युज आएको थियो क्या। अनि त्यो 1 लाख भ्युज टोटल भन्दैछु म है। त्यो 1 लाख भ्युजमा चाहिँ ल 50,000ले दुई दुईचोटि हेरेर 1 लाख पुऱ्याउनु भयो अरे होइन सपोज। तर 50,000बाट चाहिँ 1-2 थाउजन्डले चाहिँ हाम्रो आइएल्स गइसक्नु भयो होला क्या सायद है। क्याङ क्याङ आयो अनि मैले त्यही भएर काटेको है। अनि त्यसपछि हो भनिहालेँ होइन। अनि अब तपाईँहरूले चाहिँ इन्ट्रान्स दिएर पनि लाइक टप हान्नुभयो भने चाहिँ काइन्ड अफ फ्री पनि हुनसक्छ होइन। तपाईँहरूले चाहिँ अब कलेज जोइन गर्दै हुनुहुन्न क्या। अब तपाईँहरू चाहिँ हुन्छ नि युनिभर्सिटी भनेको विश्वविद्यालयमा जाँदै हुनुहुन्छ क्या, जस्तै पोखरा युनिभर्सिटी, टियु, काठमाडौँ युनिभर्सिटी, यस्तो विविध छ नि, हो त्यस्तोमा जोइन गर्दै हुनुहुन्छ क्या। So we are not now kids anymore है। सो हुन्छ नि अब तपाईँहरूले चाहिँ आफ्नो लाइफको डिसिसन आफै नै लिनुपर्ने हुन्छ। अब कतिवटा ठाउँमा चाहिँ ओरिएन्टेसन पनि हुनसक्छ क्या, त्यो ओरिएन्टेसनहरूमा जानु होइन। अनि अब केही स्किल सिक्नु भन्छु म चाहिँ, किनकि अब यहाँको 90% जुन अहिले नै हाम्रो यो 12 दिनुभयो नि 90% चाहिँ लाइक विदेश नै जानुहुन्छ होइन। सो विदेश पनि अहिले हेर्नु सक्नुहुन्छ डोनाल्ड ट्रम्पले गर्दा के के भएको छ, उहाँबाट कति मान्छे पठाएको छ होइन। अनि अब क्यानाडा जस्तो देशमा पनि काम पाइरहेको छैन होइन, अस्ट्रेलिया, अमेरिका कहीँ पनि काम पाएको छैन क्या, हुन्छ नि। सो अलिकति बुझेर हेरेर जानु सक्नुहुन्छ होइन। वर्किङ भिसामा त काइन्ड अफ 12 पढ्नेहरू चाहिँ जानु हुँदैन होला होइन। सो वर्किङ भिसामा चाहिँ काइन्ड अफ काम पाइने हुन्छ। सो अब हुन्छ नि वर्किङ भिसामा चाहिँ तपाईँहरू पनि होइन ब्याचलर पढेपछि मात्रै जानु क्या, किनभने अलिकति हुन्छ नि स्पेसलाई अलिकति खतरा खालको जब पाउनुहुन्छ क्या, नत्र यहाँबाट गएर उहाँ लेबर यत्रो पढेको त काम भएन नि त होइन। सो हुन्छ नि अब तपाईँहरूलाई अब अलिकति राम्रै नै जब गर्नु छ भने चाहिँ अब हुन्छ नि काठमाडौँमै I mean नेपालमै ब्याचलर पढ्नु, अनि चाहिँ विदेश जाँदाखेरि चाहिँ तपाईँहरूलाई काम पनि पाउनुहुन्छ, अझ उहाँ गएर मास्टर पढ्दा पनि भयो होइन। सो त्यस्तो गर्दा चाहिँ तपाईँहरूलाई बेस्ट हुन्छ होइन, एउटा सोल्युसन जस्तै है। सो हुन्छ नि अब तपाईँहरू चाहिँ यसो जान सक्नुहुन्छ है। अब धेरै नै ओरिएन्टेसन हुन्छ क्या, लाइक इन्स्टिट्युसनहरूले पनि गरिरहेको हुन्छ होइन। अब तपाईँहरूको पढेकै कलेजमा नै अब ओरिएन्टेसन हुनसक्छ, what after +2 भनेर है। सो हुन्छ नि मैले चाहिँ तपाईँहरूलाई यसो होइन के के गर्दा कस्तो कस्तो होला भनेर चाहिँ मैले तपाईँहरूलाई एउटा जस्ट उदाहरण मात्रै दिएको होइन। सो गाइस त्यही हो। अब युट्युबमा पनि धेरै कुराहरू भेटाउन सक्नुहुन्छ तपाईँहरूले है। सो युट्युबबाटै स्टडी गर्नु पनि सक्नुहुन्छ। अब धेरै जस्तोले चाहिँ अब ल्याङ्ग्वेज पढेर अब जापान कोरिया जान पनि सक्नुहुन्छ होइन। अब आफ्नो डिसिसन चाहिँ अब आफ्नै हातमा हुन्छ होइन। अब परिवारले त सपोर्ट गरि नै हाल्छ। सो अब धेरै जस्तो मान्छेहरू चाहिँ अब इन्टरप्रिनियर बनेर केही बिजनेस सेटअपहरू गर्न पनि खोज्दै हुनुहुन्छ होला मेबी होइन। सो गाइस त्यो पनि राम्रै नै हो। यदि कुनै आइडियाहरू छ भने चाहिँ you can share me also होइन। अब केही स्टार्टअप गर्न मबाट नै हेल्प हुन्छ भने चाहिँ I can just kind of help you है गाइस, हुन्छ नि। अब गाइस त्यही हो। अब अरू अरू भिडियो कस्तो हालौँ के हालौँ होइन, भ्लग चाहियो कि तपाईँहरूलाई, प्र्याङ्क्सहरू चाहियो कि होइन, अब ट्राभलको चाहियो कि होइन, फुड भ्लग चाहियो कि हो, त्यस्तो त्यस्तो कमेन्ट गर्न सक्नुहुन्छ। So I will upload as your wish है। सो गाइस त्यही हो। अब मैले चाहिँ तपाईँहरूलाई यति नै भन्नको लागि यो भिडियो बनाएको हो, सर्ट एन्ड स्विट होइन। यो चाहिँ काइन्ड अफ भ्लग होइन, एजुकेसनल कन्टेन्ट नै होइन। सो what after +2 भनेर मात्रै एउटा सजेसन गरेको होइन। अनि क्युएनए पनि अब छिटै नै आउँछ। सो कम्युनिटी पोस्टमा गएर चाहिँ कमेन्ट हान्न सक्नुहुन्छ तपाईँहरूले क्युएनए रिलेटेड है। So guys I will pick your comments. So guys त्यही हो, यो भिडियो सर्ट एन्ड स्विट नै थियो होला। सो गाइस अब के गर्न सक्नुहुन्छ, केही हुन्छ नि अब ओपिनियनहरू चाहिँ दिन मन लाग्यो भने you can just कमेन्टमा चाहिँ मलाई ओपिनियनहरू दिन सक्नुहुन्छ, के गर्दा ठिक होला भनेर चाहिँ है। सो गाइस त्यही हो। अब अर्को भ्लग नभए अरू केही भिडियो नभए कुनै कमेडी सर्ट्सतिर भेटौँला। So guys bye bye, subscribe चाहिँ गरेर जानु है त। Bye bye.